वास्तवमा नेपालमा जुन ढङ्गले चिया उत्पादन भइरहेको छ, यो विस्तार पनि भइरहेको छ, निजी क्षेत्रमा पनि यो व्यापक रूपले गइरहेको छ र हामीले पहाडमा अर्थोडक्स चिया उत्पादन गरिरहेका छौँ र तराईमा सिटिसी चिया उत्पादन गरिरहेका छौँ। यसको मूल मार्केट चाहिँ अहिलेसम्म भारतमै रहिआएको छ। यद्यपि हामीले अर्थोडक्स चिया अरू थुप्रै देशहरूमा पनि हामीले निर्यात गरिरहेका पनि छौँ, तर मूलत भन्ने हो भनेदेखि अब भारत नै हाम्रो चाहिँ मूल मार्केट हो र अहिलेसम्म हामीले नै यहाँबाट चाहिँ अन्यत्र गर्नुभन्दाखेरि पनि भारतसँग एउटा सहुलियतपूर्ण सम्बन्ध पनि रहेको छ। हाम्रो चियाको लागि भारतले अहिलेसम्म कुनै ट्याक्सहरू लगाएको छैन। त्यसो हुनाले यो हामीले प्राप्त गरिरहेको भारत मित्र राष्ट्र भारतबाट चाहिँ हामीले प्राप्त गरिरहेको सुविधाको कुरा पनि हो यो। त्यसकारणले त्यो सुविधालाई अहिले कटौती गर्ने हिसाबले भारतको चाहिँ अब सांसदहरूमध्ये 31 जना सांसदहरूको एउटा टिम बनाएर भर्खरै एउटा अध्ययन गरेर चाहिँ त्यो सांसदहरूको टिमले भारत सरकारलाई चाहिँ नि नेपालको चिया चाहिँ यो गुणस्तर हीन आयो, तल्लो स्तरको गुणस्तरको कुरा आयो र विषादी पनि आयो, त्यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ समस्या खडा भयो भन्ने ढङ्गको पनि रिकमेन्डेसन गरेको कुरा हामीले सुन्यौँ। त यो सुनिसकेपछि नै अब यस्तो खालको कुरा भयो भने त यसले त समस्या पार्न सक्छ। हाम्रो देशको चिया जति पनि भारतमा जान्छ, भारतकै ल्याबहरूमा टेस्ट गरेर अनि मात्रै निर्यात गर्ने हुने गरेको छ, हैन। हामीले कुनै जबरजस्ती पठाएको कुरा पनि छैन। त उहाँहरूको आफ्नै ल्याबमा टेस्ट गरेर परीक्षित भएको चिया मात्रै हामीले भारतमा पठाउने गरेका छौँ र यदि त्यो ल्याबबाट चाहिँ नि नेपालको चिया गुणस्तर हीन छ भन्ने कुरो भयो भनेदेखि त त्यो ल्याबले नै प्रमाणित गर्नुपर्ने है। त्यो ल्याबले प्रमाणित नगरिकन नै जसरी चिया गइरहेको थियो, अहिले यो रिकमेन्डेसनमा चाहिँ त्यस्तो खालको कुरा आउँदाखेरि अहिले चिया उत्पादक, चिया विक्रेताहरू पनि चिया उत्पादकहरू पनि एउटा ठुलो एउटा चाहिँ नि चिन्तामा परेका छन्। अनि यो चिन्ता चाहिँ यो हाम्रो आम जनताको चिन्ता, यो राष्ट्रकै चिन्ता हो। त्यो कारणले प्रधानमन्त्रीज्यूसँग कुराकानी गरेर मित्र राष्ट्र भारतसँग उहाँले कुराकानी गरिदिनुहोस् भन्ने ढङ्गले रिक्वेस्ट गर्नुको लागि उहाँहरू आउनुभएको थियो र त्यही रिक्वेस्टलाई लिएर मैले लिड गरेर प्रधानमन्त्रीसँग यी कुराहरू राखेका छौँ। र अहिलेसम्म जुन ढङ्गले नेपालले प्राप्त गरिरहेको सुविधा हो, त्यो सुविधा कटौती नहोस् भन्ने अहिले हाम्रो प्राथमिक माग त्यो हो। अब अरू हाम्रा समस्याहरू जे जे समाधान गर्नुपर्ने छ, अझै योभन्दा राम्रो गुणस्तरको उत्पादन गर्नुपर्ने कुरा हैन आदि इत्यादिको कुरा, यो हाम्रा आन्तरिक समस्याहरू भए, ती आन्तरिक समस्याहरू छन् भने त्यसलाई पनि हामी समाधान गर्छौँ। तर अहिलेको हकमा चाहिँ भारतमा जो निर्यात भइरहेको अवस्था हो त्यसमा अरू कुनै पनि प्रकारको बाधा विघ्न नआओस्, त्यसमाथि पनि नेपाल आम निर्वाचनको ठ्याक्कै मुखमा भएको बेलामा यस्तो खालको समस्याहरू खडा गरिदिनु भनेको चाहिँ यो छिमेकीले छिमेकीसँग चाहिँ नि मैत्रीपूर्ण व्यवहार गर्ने कुराहरूसँग मिल्दो कुरा होइन। त्यसकारणले पनि हामीले मित्र राष्ट्र भारतसँग चाहिँ नि रिक्वेस्ट गर्नु पर्यो भनेर आएका छौँ र प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक सुन्नुभयो सबैका कुराहरू र ठिक छ, हामी भारतसँग कुराकानी गर्छौँ, मित्र राष्ट्र भारतले यी समस्याहरूलाई पक्कै पनि समाधान गर्छ भन्ने मलाई विश्वास छ, म कुराकानी गर्छु भनेर उहाँले भन्नुभएको छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10।